नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवात भने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्य र नेपालका लागि जापानी राजदूतको भेटघाटबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र नेपालका लागि जापानी राजदूत मासामिची साइगो बीच शिष्टाचार भेट भएको छ। शुक्रबार राष्ट्रिय सभागृहमा भएको भेटका क्रममा महानगरपालिका क्षेत्रभित्रका पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्ने विषयमा छलफल भएको थियो। सो अवसरमा महानगर प्रमुख शाक्यले जापानले नेपालको विकासका लागि विभिन्न कार्यहरूमा सहयोग गर्दै आइरहेको बताउनुहुँदै पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणका क्रममा प्रविधि जस्तोसुकै भए पनि सम्पदाहरूको मौलिकता कायम हुनुपर्ने बताउनुभयो।
स्थानीय सरकार भन्ने हामी हौँ। दिउले पनि कहिले स्थानीय भन्ने, अरू पनि स्थानीय भन्ने, हामीभन्दा स्थानीय को छ? न हामी लोकल गभर्मेन्ट हो, अनि हामीभन्दा अर्को जिम्मेवार व्यक्ति कोही हुन सक्दैन, जिम्मेवार संस्था कोही पनि हुन सक्दैन। त्यसकारण त्यस्तो कुनै पनि पर्दाखेरि पहिलो हामीसँग समन्वय गर्नुपर्छ र त्यस सिफारिस गर्दाखेरि पनि त्यहाँका सम्बन्धित वडाका अध्यक्ष, 24 वडाका अध्यक्ष बालकृष्ण श्रेष्ठ अनि माननीय राजेश शाक्य अनि प्रदेश सभाका प्रतिनिधि सभाका माननीय जीवनराम श्रेष्ठसँग समन्वय गरेर त्यो नामजद पठाएका थियौँ। अब कुन प्रविधिमा गर्ने त्यो आफ्नो ठाउँमा रह्यो, हामीले के सहयोग गर्नुपर्छ, त्यो छिटो बन्नुपर्छ, बनाउनु पर्छ भन्ने हामी पनि लागिरहेका छौँ।
छलफलका क्रममा जापान सरकारले जाइका मार्फत काठमाडौँको फोहोर व्यवस्थापन गरिँदै आएको ओखरपौवा स्थित स्यानिटरी ल्यान्डफिल साइटको निर्माणमा पुर्याएको सहयोगको प्रसङ्ग उठाउनुहुँदै आगामी दिनमा पनि सहकार्यले निरन्तरता पाउनेमा विश्वास व्यक्त गर्नुभयो।
जस्तै काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनको सिस्टमको सम्बन्धमा पनि जाइकाले अध्ययन गरेर रिपोर्ट दिएको थियो। त्यही अनुसार अहिलेसम्म हामी निरन्तर अगाडि बढिरहेका छौँ र त्यसलाई अझ व्यवस्थित रूपमा बनाउनलाई बञ्चरे दानातिर जान खोजिरहेका छौँ। जस्तै काठमाडौँकै हो भने जस्तै यहाँ सडक व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापनमा पनि जाइका मार्फत धेरै सहयोग भएको छ। त्यसले सहयोग चाहिँ निरन्तर रूपमा अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
भेटका क्रममा राजदूत साइगोले महानगरपालिका क्षेत्रभित्रका पुरातात्विक सम्पदा पुनर्निर्माण गर्न आवश्यक सहयोगका लागि आफूहरू तत्पर रहेको बताउनुहुँदै सरोकारवाला निकायसँगको छलफलबाट नै टुङ्गो लगाउने बताउनुभयो।
壊れにくくですね、この先に地震が来ても大丈夫なように、もう大丈夫、大事な大事なコミュニティにされてありますと同時に世界遺産ですからというようなことを書いてるんで、ただ一方で要するにどういったやり方をすれば一番いいかといったことについては、その技術者にですね、議論を任せることが必要。
राजदूत साइगोले यसअघि महानगरसँग गरेका विकास निर्माण, वातावरण व्यवस्थापन, ट्राफिक व्यवस्थापन लगायत विषयमा समेत चासो व्यक्त गर्नुभएको थियो।
市長さんのご意見を伺いたいんですけど、先にそういった技術者のお話だとかですね、済んだ後にそういったことをした方がいいか、あるいは一日も早く会いたいとおっしゃってるようなんでですね。
महानगरपालिकासँग भगिनी सम्बन्ध स्थापित भएका नगरहरूसँग सांस्कृतिक आदान प्रदानका कार्यका लागि आगामी इन्द्रजात्राका अवसरमा महानगरले निमन्त्रणा समेत पठाइसकेको राजदूतलाई जानकारी समेत दिएको थियो। नेपाल र जापान सरकारबीच सन् 1956मा दौत्य सम्बन्ध कायम भएको थियो भने सोही समयदेखि जापान सरकारले नेपाललाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आइरहेको छ।
काठमाडौँ महानगरवासीहरूमा अनुरोध। काठमाडौँ महानगरपालिकाले दैनिक बिहानी समय सफा गरेको सडक पेटीमा व्यवसायीहरूले आफ्नो पसल खुल्ला गर्ने समयमा निस्केको फोहोर नालीमा फाल्ने गरेको पाइएको छ। आफ्नो पसलबाट निस्कने फोहोरलाई नालीमा नफाल्न हुन महानगरपालिका अनुरोध गर्दछ। त्यसो गरेको पाइएमा फोहोर मैला व्यवस्थापन ऐन 2068 बमोजिम कारवाही गरिनेछ। साथै सहरको सडक, गल्ली, पेटी र नालीमा फोहोर नहोस् भन्नका लागि सबै नागरिकको घर वा पसलले चर्चेको एरियाबाट मूल सडकको पूर्व पश्चिम वा उत्तर दक्षिणको आधा सडक सफा गर्ने जिम्मा निजहरूको हुने नीति रहेकाले सोही बमोजिम गर्न हुन महानगरपालिका अनुरोध गर्दछ। काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग। दर्शकवृन्द, तपाईँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भवन निर्माण गर्दै हुनुहुन्छ या आफूले चाहेको जस्तो घर बनाउँदै हुनुहुन्छ? यदि हो भने तपाईँले काठमाडौँ महानगरपालिकासँग लिनुपर्ने स्वीकृत लिनुभएको छ कि छैन? नक्सा पास गर्नुभएको छ कि छैन? तपाईँले 2 तल्ला नक्सा पास गरेर कतै 4 तल्ला पो बनाउँदै हुनुहुन्छ कि? यदि त्यसो हो भने यो कार्य गैरकानुनी हो। काठमाडौँमा पछिल्लो समयमा नयाँ भवन निर्माणले तीव्रता लिएको छ। काठमाडौँ भूकम्पले जोखिम क्षेत्र पनि मानिन्छ। त्यसैले काठमाडौँ महानगरपालिकाले मापदण्ड तयार गरेको छ भवन निर्माणका लागि। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कति भवन निर्माण भइरहेका छन् र कुन प्रक्रियाबाट बनिरहेका छन्, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँमा एउटा घर अनि त्यही बसोबास अधिकांशले सपना सजाएका भेटिन्छन्, जसका कारण काठमाडौँ महानगरपालिका क्षेत्रभित्र खुल्ला जमिन मुस्किलले पाउन सकिन्छ। बढ्दो भवन निर्माणले गर्दा काठमाडौँ कंक्रिटको जंगल जस्तै हुन थालिसकेको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण हुने भवनहरूलाई व्यवस्थित र सुरक्षित गर्ने मात्र होइन, भवन निर्माणका लागि इजाजत दिने कार्य पनि गर्दै आइरहेको छ काठमाडौँ महानगरपालिकाको निर्माण इजाजत विभागले। भवन निर्माण स्वीकृति दिने नक्सा अनुरूप भवन निर्माण भए नभएको अनुगमन गर्ने र स्वीकृत नक्सा अनुरूप नै भवन निर्माण गर्नका लागि उत्प्रेरित गर्ने काममा विभाग सक्रिय रहँदै आएको छ। विगतदेखि नै घर तथा भवन निर्माण गर्नु पूर्व नक्सा स्वीकृत अनिवार्य नभएको भए पनि स्थानीय शासन सञ्चालन ऐन लागू भएसँगै यसलाई अझ प्रभावकारी र वैज्ञानिकरण गर्ने र नयाँ मापदण्ड लागू गर्ने काम महानगरले गरेको छ। सोही अनुरूप महानगर क्षेत्रभित्रका भवनहरूलाई वैज्ञानिक ढङ्गबाट सुरक्षित तथा व्यवस्थित बनाउने काम पनि भवन निर्माण इजाजत विभागले नै गरिरहेको छ। नयाँ भवन निर्माणका तथा भवन निर्माण इजाजत पत्रका लागि व्यक्तिले प्रचलित कानून बमोजिम भवन निर्माण संहिता र भवन निर्माण सम्बन्धीको मापदण्ड पूरा गर्नुपर्ने हुन्छ। गत आर्थिक वर्ष 2075-76 मा महानगरभित्र घर तथा भवन निर्माणका लागि निवेदन दिएकाहरूमध्ये विभागले 2340 नक्सा स्वीकृति गरेको छ। यस्तै सोही अवधिमा 8943 घर निर्माण सम्पन्न प्रमाणपत्र वितरण गरिसकेको काठमाडौँ महानगरपालिका भवन निर्माण इजाजत विभागका प्रमुख सुरज शाक्य बताउनुहुन्छ।
आर्थिक वर्ष 2075-76 मा हामीले करिब 2340 वटा नक्सा पास गरेका छौँ। त्यस्तै गरेर निर्माण सम्पन्न चाहिँ 8943 वटा वितरण गरिसकेका छौँ। अहिलेसम्ममा अब यो हामीसँग जेठसम्मको मात्र डाटा छ, असारको लिन बाँकी छ। 1 अरब 42 करोड रुपियाँ चाहिँ हामीले जम्मा गरिसकेका छौँ जेठ मसान्तसम्ममा।
भवन निर्माण इजाजत शुल्कबाट गत आर्थिक वर्षको जेठ मसान्तसम्मको अवधिमा विभागले 1 अर्ब 42 करोड रुपैयाँ राजस्व सङ्कलन गरिसकेको छ भने असार महिना मसान्तसम्म मात्रै करिब 20 करोड रुपैयाँ रकम सङ्कलन गरिएको अनुमान गरिएको छ। हाल विभागले भवन तथा योजना मापदण्ड 2072, महानगरको नगरसभाले स्वीकृत गरेको भवन निर्माण मापदण्ड 2075 भित्र रही नक्सा स्वीकृत गर्ने तथा भवन निर्माण इजाजत पत्र वितरण गर्ने गरेको छ। घर निर्माण पश्चात निर्माण सम्पन्न प्रमाणपत्र अनिवार्य लिनै पर्ने व्यवस्था ऐनमा रहेको छ। प्रमाणपत्र वितरणका लागि वडा कार्यालय वा विभागका इन्जिनियरले स्थलगत अनुगमन गर्ने र नक्सा अनुसार निर्माण गरिसकेका घरलाई मात्रै निर्माण सम्पन्न प्रमाणपत्र दिने गरेको बताउनुहुन्छ विभागका प्रमुख शाक्य।
हामीले अनुगमन भनेको नक्सा पास भएछ निर्माण सम्पन्न दिने समयमा काठमाडौँ महानगरपालिका या त वडा कार्यालय या त विभागको कर्मचारी इन्जिनियरहरू फिल्ड खटिन्छ। उहाँहरूले नक्सा अनुसार भवन बनेको छ छैन भनेर फिल्डमै चेक गर्छ, उहाँहरूले रिपोर्ट दिनुहुन्छ। त्यो आधारमा नक्सा पास भएको छ छैन रिपोर्ट प्राप्त हुन्छ।
पहिले पहिले नक्सा पास गर्नका लागि झन्झटिलो कानुनी व्यवस्था भएका कारण मानिसहरू भवन निर्माणका लागि नक्सा पास तथा स्वीकृति लिन आनाकाना गर्ने गर्थे। तर अहिले भने कानुनी जटिलता हटेको, नक्सा पास व्यवस्थित र सहज रूप हुन थालेको सेवाग्राहीको भनाइ छ।
साह्रै राम्रो छ अहिले, अत्यन्त राम्रो। राज्यले जुन कुरा गर्नुपर्ने हो त्यो कुरा अहिले नगरपालिकाले आफ्नो ढङ्गबाट राम्रो काम गरेर दिएको छ। यहाँका इन्जिनियर साहबहरू, यहाँका प्राविधिकहरू सबै एकदमै कहीँ कतैबाट त्यस्तो केही पनि भएको छैन।
अब बुझ्ने मान्छेलाई अलिक सहजै छ, नबुझ्ने मान्छेको लागि चाहिँ यो हेल्प डेस्क चाहिँ अलिकति व्यवस्था गरेको थिएँ, अझ सजिलो हुन्थ्यो।
म चाहिँ कन्सल्टेन्ट हो, त्यसले गर्दा प्रोसेस थाहा भएको भएर मलाई चाहिँ खासै अप्ठ्यारो चाहिँ फिल हुँदैन।
सहजै छ बुझ्यो भनेदेखि, बुझ्दाखेरि।
काठमाडौँ उपत्यकाभित्र वर्षेनी 4000 नयाँ घरहरू थपिने गरेको सर्वेक्षणले देखाएको छ। तर उपत्यकाको भौगोलिक बनावट कमजोर रहेकाले भूकम्पीय सुरक्षाका दृष्टिकोणले उच्च जोखिममा छ। त्यसैले घरहरू मात्रै थपिँदै जाने भन्दा पनि योजना अनुरूप मापदण्ड र आचार संहिता समेतलाई अनुसरण भवन निर्माण गर्ने हो भने भूकम्पको जोखिम एवं त्यसबाट हुने क्षति न्यूनीकरण समेत गर्न सकिन्छ।
दर्शकबिन, तपाईँले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र घर निर्माण गरिरहनु भएको छ, भवन निर्माण गरिरहनु भएको छ भने मापदण्ड अनुरूप नक्सा स्वीकृत गराएर मात्रै भवन निर्माण गर्नुहोला भन्ने सन्देश दिँदै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। भोलि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।